तपाईँ हेर्दै हुनुहुन्छ www.nagarikpost.com।
नमस्ते, म लाेक बहादुर टन्डन, म ग्रिनसिटी हस्पिटलको चेयरम्यान र चक्रपथ सरसफाइ अभियानको संयोजक, यति हेल्थ साइन्स एकाडेमीको चेयरम्यान हो।
ओके, आज हामीले हजुरसँग कुरा गर्न खोजेको विषय चाहिँ विशेष गरी कल्पेश्वर महादेव मन्दिर र शिवतान्त्रिक गुरुले लिएको जो अभियान छ यसको विषयमा हामी केन्द्रित हुँदैछौँ।
हजुर हजुर।
शिवतान्त्रिक गुरुलाई यहाँले चिन्नुहुन्छ?
म शिवतान्त्रिक गुरुलाई चिन्छु, राम्रो तरिकाले चिन्छु। म उहाँकोमा एकचोटि पुगेको पनि छु, दुईचोटि पुगेको पनि छु।
कस्तो लाग्यो उहाँलाई?
मलाई त आश्चर्य नै लाग्छ, त्यो कहाँ के हो भन्ने नै म चाहिँ आफै पनि महसुस गर्न सक्दिनँ। म आश्चर्यमै परेको छु त्यतिखेर त्यो देख्दा।
तपाईँले स्वयं उहाँ शिवतान्त्रिक गुरु चाहिँ यहाँलाई भेट्दाखेरि आश्चर्य लाग्यो कि उहाँले लिएको जो अभियान छ त्यो अभियान देख्दा यहाँलाई अचम्म लाग्यो?
होइन, उहाँको चाहिँ दुइटै कुरा, उहाँले चाहिँ गरेको तान्त्रिकको पनि म चाहिँ प्रशंसै गर्छु र उहाँले अहिले जुन चाहिँ एउटा अभियान जुन सुरुवात गर्नुभएको छ त्यसको पनि म प्रशंसा नै गर्छु, किनभने यो नेपालमा चाहिने मध्येको काम चाहिँ उहाँले गरिरहनु भएको छ जस्तो मलाई लाग्छ।
त्यहाँ हामी पनि पुग्यौँ, जुन 54 रोपनी जग्गा क्षेत्रफलमा 108 फिटको जो उहाँले कल्पेश्वर महादेवको मूर्ति बनाउँदै हुनुहुन्छ, तपाईँ पनि पुग्नुभयो त्यहाँ?
म त्यहाँ दुईचोटि पुगिसकेको छु,
पुगिसक्नुभयो? तपाईँ पुरै घुम्नुभयो
पुरै घुमेर हेरिसकेँ मैले। मलाई
कलमसी?
कलमसीमा म पुगिसकेँ।
जब तपाईँ त्यहाँ पुग्नुभयो, तपाईँले त्यहाँ पाइलो टेक्दै गर्दा तपाईँलाई के महसुस भयो?
त्यहाँ मलाई पहिला सुरुमा त ओहो यो के ठाउँ हो भन्ने चाहिँ लाग्यो। लगभग म चाहिँ आधी घन्टा घुमिसकेपछि सबैतिर हेर्दै जाँदाखेरि यहाँ चाहिँ केही न केही शक्ति चाहिँ भएर नै शिवतान्त्रिक गुरु चाहिँ यहाँ आउनुभएको भन्ने चाहिँ मलाई लाग्यो होइन। र गुरुले जुन किसिमको चाहिँ कामहरू चाहिँ त्यहाँ अपनाउनु भएको छ त्यो पनि धेरै चाहिँ राम्रो लागेको छ र त्यो मलाई चाहिँ त्यो प्रशंसा गर्ने खालकै छ त्यो काम, मलाई चाहिँ विश्वास लाग्छ उहाँप्रति।
धेरै ठुलो खर्चमा त्यो सम्पन्न हुने रहेछ, त्यसको निमित्त ठुलो बजेट चाहिने अवस्था रहेछ। हामीले कता कताबाट सुनेको थियौँ, यहाँले पनि ठुलै त्यहाँ चाहिँ सहयोग गर्नुभएको छ अरे। कति सहयोग गर्नुभयो यहाँले?
अब पैसाको कुरामा त अब के चाहिँ त्यसलाई खुलाउन त्यति उपयुक्त होला र,
होइन भन्नुपर्ने हुन्छ ताकि
तर उहाँको चाहिँ म पहिलो कार्यक्रममा जाँदा मैले उहाँलाई त्यही नै मैले बाचा गरेर आएको थिएँ र उहाँको चाहिँ आश्रममा पुगिसकेपछि त्यो आश्रममा मैले 51,000 त्यतिखेर दिएको थिएँ होइन।
हजुर
र पछि फेरि चाहिँ कलमसीमै गएर एकचोटि चाहिँ त्यहाँ कार्यक्रममा प्रमुख अतिथि को रूपमा चाहिँ हाम्रो नेपाली काङ्ग्रेसका पूर्व के थियो उहाँको नाम,
पूर्व उप प्रधानमन्त्री गोपालमान श्रेष्ठ।
पूर्व गोपालमान श्रेष्ठ, सरी, पूर्व उप प्रधानमन्त्री गोपालमान श्रेष्ठ जानुभएको थियो र म पनि त्यसमा अतिथिको रूपमा गएको थिएँ।
हजुर
र उहाँले चाहिँ त्यो कार्यक्रममा मलाई एकदम चाहिँ त्यो रमाइलो लाग्यो। त्यहाँ बस्दै गर्दाखेरि पनि त्यहाँ धेरैचोटि पानी आयो, पानी बाहिर गएर उहाँले चाहिँ रोक्नुभयो। त्यस्तो कालो पानी पर्ने ठाउँमा पनि उहाँले चाहिँ एकछिन गएर बाहिर हात यस्तो गराइदिनु भएको, पानी चाहिँ करिब करिब उहाँले चाहिँ त्यो कार्यक्रम नसकिँदैसम्म पानी आएन होइन। त्यो धेरै राम्रो लाग्यो। र मैले त्यहाँ अलिकता त्यहाँ पनि मैले 1,51,000 चान्चुन गरेर लगभग 2,03,000 जति मैले चाहिँ त्यहाँ दिएको छु।
भनेपछि पटक पटक गरेर यहाँले 2,30,000 सहयोग गरिसक्नु, 2,03,000।
2,03,000। हजुर।
अब हजुरलाई के लाग्छ, फेरि पनि म अरू थप सहयोग गरौँ लाग्छ अथवा के लाग्छ, के लाग्छ हजुरलाई भनिदिनु न।
अब त्यसको निर्माण सुरुवात भइसकेपछि त्यस पछाडि हामीले चाहिँ सोचौँला भनेर मैले भनि पनि सकेको छु होइन।
ए हजुर
त्यसको लागि चाहिँ आफूले चाहिँ बोलिसकेपछि कुनै कुराहरू बोल्नु हुँदैन, बोलेपछि गर्नुपर्छ र बोल्ने एउटा गर्ने एउटा त्यो मलाई मन पर्दैन।
हजुर
त्यसो भएको हुनाले अब उहाँले चाहिँ जुन बनाइरहनु भएको 108 फुटको शालिग जुन बनाउन सुरुवात गर्दै हुनुहुन्छ, त्यो शालिग र साँगामा यहाँबाट हामी जाँदै गर्दाखेरि बनेपाको साँगामा पनि एउटा चाहिँ शिव बाबाको एउटा शालिग छ। त्यो शालिगमा त्यहाँभित्र प्रवेश गरेको चाहिँ पैसा लाग्छ होइन। त्यहाँबाट चाहिँ आम्दानीको स्रोत त्यहाँ 5 स्टार होटल लेभलका चाहिँ होटलहरूको व्यवस्था गरिएको छ। अनि त्यस पछाडि त्यहाँ विभिन्न किसिमका चाहिँ मान्छेहरूले चाहिँ आउने जाने त्यहाँ बस्ने त्यो खर्च चाहिँ त्यहाँ बेहोर गर्नुपर्ने र त्यहाँभित्र प्रवेश गरेको चाहिँ पैसा तिर्नुपर्ने, टिकट काट्नुपर्ने, कुनै पनि मन्दिरहरूमा जाँदाखेरि पैसा तिरेर भित्र जान पर्ने व्यवस्था चाहिँ होइन, तर चाहिँ त्यहाँ त्यस्तो खालको चाहिँ व्यवस्था छ। तर शिवतान्त्रिक गुरुले जुन चाहिँ काम कलमसीमा चाहिँ गर्दै हुनुहुन्छ त्यहाँ चाहिँ निःशुल्क, त्यहाँ इच्छाले चाहिँ पैसा चढाउने हो। शिव बाबाकोमा त्यहाँभित्र प्रवेश गर्दा पक्कै पनि पैसा लाग्छ भन्ने खालको सन्देश त्यहाँ छैन। त्यस भएको हुनाले चाहिँ उहाँले गरेको कामप्रति मेरो चाहिँ एकदम सहानुभूति छ। आगामी दिनहरूमा मैले मात्र नभएर मैले चिने जानेका साथीभाइहरूलाई पनि कलमसीमा यस्तो खालको 108 फुटको शिव बाबाको चाहिँ शालिग बन्दैछ, सरी मूर्ति स्थापना हुँदैछ, त्यो मूर्तिमा तपाईँहरूले पनि केही सहयोग गरिदिनुहोस् भनेर अरू साथीहरूलाई पनि भन्न सक्छु मैले। त्यस भएको हुनाले सम्पूर्ण महानुभावहरूले जहाँ जहाँबाट जो जसले हेर्नुहुन्छ उहाँले त त्यो कार्यक्रममा जम्मा एक एक रुपियाँ भनेर भन्नुभएको थियो। एक एक रुपियाँ चाहिँ उठाएर सबै नेपालको 3 करोड पपुलेसनले एक एक रुपियाँ दियो भने पनि 3 करोड हुन्छ, हिसाबले त ठिकै हो, तर चाहिँ सबै मान्छेहरूको मनबाट त्यो सबै चाहिँ आउँदैन। त्यस भएको हुनाले चाहिँ यसलाई चाहिँ अलिकता चाहिँ सोचेर बुझेर हामी सबैले चाहिँ मिलेर चाहिँ गर्नुपर्छ र पैसा दिएर सकिँदैन, जति पैसा दियो त्यति चाहिँ फेरि आफैलाई रिटर्न हुन्छ। त्यस भएको हुनाले भगवान्प्रति आस्था राख्ने व्यक्तित्वहरूलाई पक्कै पनि भगवान्को आस्था राख्नुहोस्, तपाईँहरूलाई चाहिँ भगवान्ले नै रिटर्न गरिदिनुहुन्छ। म यही कुराहरू चाहिँ फेरि यहाँहरूको चाहिँ मिडिया मार्फत पनि जानकारी गराउन चाहन्छु। कलमसी कल्पेश्वर जहाँ चाहिँ शिव बाबाको 108 फुटको मूर्ति अब तुरुन्तै चाहिँ बन्न गइरहेको छ, त्यसमा चाहिँ तपाईँहरू सबैजनाले चाहिँ देश विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विनम्र अनुरोध छ, पक्कै पनि यो बनाएर त्यसलाई चाहिँ टुरिज्म, नेपालमा चाहिँ टुरिज्म आउने एउटा बाटो, यहाँबाट चाहिँ करिबलाई लगभग चाहिँ 21-22 किलोमिटरको डिस्टेन्समा काठमाडौँदेखि र त्यो ठाउँमा गएर चाहिँ हेर्दाखेरि धेरै चाहिँ राम्रो भएको कारणले गर्दाखेरि सबै व्यक्तित्वहरूलाई चाहिँ कलमसी कल्पेश्वरमा शिव बाबाको चाहिँ मूर्ति स्थापनाको लागि तपाईँले सक्नेसम्मको सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
यो बनिहाल्यो भने समाज र राष्ट्रलाई चाहिँ के फाइदा हुन्छ?
यसले त टुरिज्महरूलाई ल्याउनलाई धेरै फाइदा हुन्छ। देश विदेशमा चाहिँ हेर्ने भनेको के हो, हामी चाहिँ यहाँबाट विदेश गयौँ भने समुद्र हेर्न जान्छौँ, यहाँ चाहिँ आयो भने यस्तै भगवान्का मूर्तिहरू हेर्न जाने, ठुला ठुला पहाडहरूका डाँडामा चाहिँ उहाँहरूलाई विदेशबाट आउने विदेशीहरूलाई चाहिँ हामीलाई जसरी गएर समुद्र मनपर्छ भने उहाँहरूलाई चाहिँ यहाँ आएर डाँडाकाँडा मनपर्छ। डाँडाकाँडामा पनि भगवान्हरूका चाहिँ मूर्तिहरू चाहिँ त्यहाँ देख्दाखेरि उहाँहरूलाई चाहिँ अनौठो किसिमको लाग्छ। त्यसले गर्दाखेरि त्यस्तो ठाउँ स्वच्छ अक्सिजन, वातावरण राम्रो, पहाडी भेग, त्यहाँबाट चाहिँ धेरै ठाउँहरू काठमाडौँ, भक्तपुर, ललितपुर सबै देख्न पाइने ठाउँ। त्यसले गर्दाखेरि टुरिज्म एरिया पनि बढ्छ। त्यो टुरिज्म बढ्ने बित्तिकै देशलाई फाइदा हुन्छ, त्यसको अर्थतन्त्र चाहिँ नेपालमा आउँछ। त्यसले चाहिँ नेपालमा भएका नेपालीहरूलाई चाहिँ केही खर्च गर्नको लागि चाहिँ आम्दानीको स्रोत बढ्छ, धेरै फाइदा हुन्छ नि। त्यसले गर्दाखेरि त्यस्तो चिजहरूमा चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ।
यसको मतलब बन्न आवश्यक छ, यो
एकदम जरुर एकदम बनाउनुपर्छ। र उहाँले चाहिँ जुन किसिमको चाहिँ एउटा मेहनत गरेर एक्लै उहाँले चाहिँ शिवतान्त्रिक गुरुले जुन किसिमको चाहिँ एउटा बाटो ल्याउनु भएको छ, उहाँले एक्लै त त्यत्रो हिम्मत गर्नुभएको छ भने तपाईँ हामी सबैजना मिल्यौँ भने पक्कै पनि त्यसको चाहिँ स्थापना हुन्छ। र गुरुले त्यतिखेर भन्नु पनि भएको छ, अब चाहिँ कलमसीमा शिव बाबाको चाहिँ मूर्ति हामीले चाहिँ बनाउने भयौँ भनेर चाहिँ भन्नुभएको छ। मलाई पक्कै पनि विश्वास लाग्छ उहाँले चाहिँ बोल्नु भएको छ, यो काम चाहिँ सिद्ध हुन्छ,
यो सिद्ध हुन्छ,
सिद्ध हुन्छ एकदम, त्यसमा दुई मात्रै छैन,
यो समयमै यो निर्माण सम्पन्न हुनुपर्छ भन्ने यहाँको कुरा छ।
एकदम 100%। यसमा चाहिँ अब सकिन्छ भने सरकारले पनि सहयोग गरिदियोस् र गाउँपालिकाले पनि, त्यहाँको चाहिँ गाउँपालिकाका अध्यक्षज्यूहरू हुनुहुन्छ, मेयरजी हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नुपर्छ।
हजुर।
यदि उहाँहरूले चाहिँ सक्नु भएन भने केन्द्रमा सहयोग गरिदिनु पर्यो, होइन? प्रधानमन्त्री कार्यालयसम्म पनि यो कुरालाई सूचनालाई चाहिँ लिएर गएर सूचनाको हक अधिकार सबैसँग छ र कसैले चाहिँ त्यहाँ गर्न सकिने खालको चाहिँ काम हो गर्न सकिन्छ भनेदेखि जसले जहाँबाट जे गर्न सकिन्छ एउटा इँटा थप्ने काम सबैले चाहिँ गर्नुपर्छ। पक्कै पनि त्यो चाहिँ काम चाहिँ सम्पन्न हुन्छ मैले देखे अनुसारले।
समाजसेवाको क्षेत्रमा यहाँ अग्रणी स्थानमा हुनुहुन्छ, यस्ता यस्ता काममा यहाँलाई चाहिँ किन सहयोग गर्न मन लाग्छ?
अब मैले यो कुरालाई कसरी चाहिँ व्याख्या गरौँ होइन, अब तपाईँले बुझि पनि रहनु भएको छ। अब हामीसँग छ र त दिने हो, नभएकाले कहाँबाट दिने र? अलिअलि छ र आफूले कमाएको सम्पत्ति छोराछोरीको लागि सम्पत्ति कमाएर राख्नु भनेको त्यो चाहिँ गलत हो र छोराछोरीको लागि चाहिँ संस्कार दिनु सबभन्दा ठुलो कुरा हो। त्यसो भएको हुनाले छोराछोरीलाई संस्कार दिने हो। सम्पत्ति भनेको कुराहरू समाज र समाजभन्दा बाहिर दुःख पाएका व्यक्तित्वहरूलाई, राम्रो ठाउँहरूलाई जहाँ चाहिँ आफ्नो चाहिँ शिलामा चाहिँ नाम लेखिन्छ त्यस्ता ठाउँहरूमा चाहिँ केही गरियो भने सन्ततिहरूले पनि त्यो कुराहरू सिक्लान्। र सम्पत्ति कमाएर आजसम्म चाहिँ अघाएँ भन्ने मान्छे मैले कोही पनि भेटेको छैन, न टाटा बिरला, न मुकेश अम्बानी, होइन, न बिल गेट्स, कसैले चाहिँ मलाई पुग्यो भनेको छ र? छैन। त्यसो भएको हुनाले आफूसँग भएको चिजहरू केही चाहिँ सङ्घ संस्थालाई चाहिँ दिँदा राम्रै हुन्छ जस्तो लाग्छ। त्यसो भएको हुनाले यसलाई चाहिँ बाँडीचुँडी जहाँ सकिन्छ जति सकिन्छ, यति भन्ने कुरा छैन। कसैले तैँले यति दिनुपर्छ भनेर चाहिँ कसैले तोकेको होइन। आफ्नो इच्छाले आफू उभिने, आँखा चिम्लिने, कति पैसा दिन मन लाग्छ दिने, त्यो भगवान्कै नाममा जान्छ भनेर चाहिँ भन्नुपर्छ। दिएपछि फेरि भगवान्ले नै फेरि हामीलाई रिटर्न गरिदिनुहुन्छ, केही आपत्ति छैन।
समाजसेवामा यहाँका पाइलाहरू रोकिँदैनन् कहिले पनि त्यसो भए?
अहिलेसम्म रोकिएको छैन। म 9 वर्षको उमेरबाट म सामाजिक काम गर्न मेरो बाबुले सिकाउनु भएको थियो मलाई, र म 9 वर्षको उमेरदेखि मैले चाहिँ यस्तै यस्तै कामहरू गर्दै आएको छु र आजको दिनसम्म मैले गरेकै छु। यहाँ मात्रै होइन, देश विदेशमा पनि मैले धेरै मान्छेहरूलाई चाहिँ सहयोग गरेको थिएँ। म देश विदेशमा पनि धेरै ठाउँ, विश्वको धेरै कन्ट्रीहरू म घुमिसकेको छु र दुःख पाएका मान्छेहरूलाई उनीहरूलाई चाहिँ नेपाल फर्काउन पनि मैले चाहिँ धेरै ठाउँबाट सहयोग गरेको छु होइन। कसैलाई खर्च पठाइदिएर, कसैलाई खर्च दिएर पनि मैले नेपालमा झिकाएको छु। तर त्यस्ता कुराहरू मैले चाहिँ मिडियामा ल्याएको छैन। सायद अब यहाँहरूले चाहिँ भन्नुहुन्छ ल्याउनुपर्छ भन्नुभएको छ। अब म समय साक्षी मिल्यो र यसलाई चाहिँ अगाडि बढाउन तपाईँहरूको सहयोग चाहियो र पाइयो भने म पक्कै पनि यसलाई अलिअलि अगाडि बढाउन चाहन्छु र यसले अरू मान्छेहरूले पनि सिकुन् र आफ्नो सन्ततिहरूले पनि केही कुराहरू सिकुन्।
यहाँको समाजसेवामा प्रेरणाको स्रोत यहाँको बाबा हुनुहुँदो रहेछ भने यहाँले आफ्नो सन्ततिलाई नै समाजसेवामा चाहिँ अगाडि बढाउनु भएको छ कि बढाउनु भएको छैन?
हजुर, अब मेरो चाहिँ छ, मैले अहिले अब भन्नै पर्दाखेरि मेरो एकजना बाबु नाति छ, सम्राट सिंह टन्डन। ऊ चाहिँ 5 वर्षको उमेरबाटै म चाहिँ अब उसको उमेरले जान मिल्दैन, तर म सफाइमा जान्छु भने शनिबार आज चाहिँ मलाई पनि सफाइमा लिएर जानुहोस् न ड्याडी भनेर उसले भन्दै गर्दा अब पक्कै पनि मेरो सन्ततिमा कोही न कोही चाहिँ निक्लेको छ। अब किनभने मेरो त छोराछोरीहरू अब छोरीहरू चाहिँ विदेशतिर अमेरिका अस्ट्रेलियातिर छन्, अब दुईजना छोराहरू छन्, उनीहरू अलिकति बिजी आफ्नै काममा अलिकति व्यस्तता भएको कारणले उनीहरूले अलिकति बेला बेलामा चाहिँ टाइम दिन्छन्, नदिने होइन। तर मलाई लाग्छ मेरो सन्ततिहरू पनि यसका पछाडि लाग्छन् र मैले चाहिँ जुन काम सिकाएर मेरो पछाडि मेरा चाहिँ आफ्ना भाइ भतिजाहरू सालासालीहरू छन्, उनीहरूले चाहिँ मेरो कामलाई चाहिँ फलो गरेर अगाडि बढिरहेका छन् र गरिरहेका छन्। त्यसमा चाहिँ फरक परेको छैन। मैले आफूले मात्रै होइन र मैले चाहिँ धेरै ठाउँमा सिकाइरहेको छु। र यहाँहरूलाई चाहिँ अझै एउटा कुरा मलाई चाहिँ के भन्न मन लाग्यो भने गौमाता भनेको हाम्रो 33 कोटी देवी देवताबाट चाहिँ हामीले गौमाता भन्छौँ। गौमाताबाट हामीलाई मर्दा कुनै कुरा पर्दा गाईबाट, गाईको गहत र गाईको दुधबाट हामी चोखिने र उम्कने गर्छौँ। पितृ कार्य गर्नु पर्दा गाईको दुधबाट र गहतबाट र के अरे चाहिँ कुनै मान्छे मऱ्यो भनेदेखि पनि हामी गाईको गहत र गोबरबाट चाहिँ हामी चोखिने गर्छौँ। त्यस्तै अहिले चाहिँ गाईको लागि मैले रोटरी क्लब अफ काठमाडौँ डाउनटाउनको तर्फबाट अस्ति अहिले 3-4 वर्ष भयो मैले गाईको लागि चाहिँ पैसा दिन सुरु गरेको। मैले चाहिँ यहाँ गौशालामा पनि गाईको लागि गएको वर्ष 71,000 जति मैले चाहिँ त्यहाँ हामीले चाहिँ दिएका थियौँ होइन। यसपालि रुरु गौमाताको लागि चाहिँ 40,120, कामधेनु गाई माताको लागि चाहिँ 51,111, यस्तो गरेर चाहिँ मैले गाईको लागि पनि पैसाहरू कलेक्सन गर्ने गरेको छु। र अबको कलेक्सन मेरो भनेको कुनै पनि होटल, कुनै पनि पार्टी प्लेसमा एउटा चाहिँ दान बक्स राखेर पार्टी प्लेसमा एक प्लेट मेरो लागि पनि भनेर गाईको फोटो राखेर त्यसमा चाहिँ गाईको दानमा पैसा राखिदिने र त्यसमा चाहिँ उठेको पैसा फेरि होटलवालाले जति पैसा उठेको छ त्यति पैसा थपेर गाईको लागि दिने भन्ने अभियान मैले चलाउन थालिरहेको छु। र धेरै होटलहरूसँग मेरो कुराकानी भएको छ, सबैले चाहिँ यो कुरालाई चाहिँ मनन गर्नुभएको छ। अब दुःख पाएका गाईहरूलाई पक्कै पनि औषधि उपचारबाट वञ्चित र खानाबाट वञ्चित हुन नहुन् भनेर हामीले चाहिँ यो गाईको लागि पनि मैले चाहिँ यो काम अगाडि बढाइरहेको छु। यो एकदम चाहिँ चाँडै अगाडि बढिरहेको छ। र ग्रिन सिटी हस्पिटलको तर्फबाट पनि एक ओपिडी 1 रुपियाँ गाईको लागि चाहिँ छुट्याइदिइसकेको छु।
ओहो।
र त्यस भएको हुनाले गाईको लागि एउटा दान बक्स पनि तल राखिदिएको छु। त्यो दान बक्समा जति पैसा आउँछ गाईको लागि हामी चाहिँ त्यो दान गरिदिइरहेका छौँ। र त्यसले गर्दाखेरि हामीले चाहिँ राम्रो काम यदि गर्दै गयौँ भने पक्कै पनि सबैको मनबाट एउटै किसिमको विचार निक्लन्छ होइन, कसको मनबाट के विचार निक्लन्छ त्यही विचारलाई चाहिँ साटासाट गरेर अनि टुङ्गोमा लग्यो भने पक्कै पनि राम्रो काम गर्न सकिन्छ। यो देशमा हामीले चाहिँ सबभन्दा पहिले हाम्रो राष्ट्रिय जनावर गौ गाईलाई चाहिँ हामीले चाहिँ यदि माया गरेनौँ भने हामीलाई चाहिँ हाम्रो सन्ततिहरूलाई पनि गाईले श्राप दिए जस्तो पाप अरू केही बेला हुँदैन। त्यसो भएर गाईलाई संरक्षण गर्ने अभियानमा लाग्नुपर्छ। र यहाँ हिन्दू मुस्लिमहरूको चाहिँ बिचमा जुन कुरा आइरहेको छ, धर्ममा चाहिँ अहिले जे पनि हत्या गर्ने भनेर भनिएको छ, तर गाईलाई हत्या गर्न पाइँदैन। यसको लागि चाहिँ तपाईँ हामी सबैजना चाहिँ एकजुट भएर चाहिँ लाग्नुपर्छ। यो चाहिँ मेरो चाहिँ अभियान हो।
अत्यन्त महत्त्वपूर्ण काम गर्नुभएको छ, धर्मको काम गर्नुभएको छ।
साथमा यहाँले चाहिँ आफ्नो नातिलाई पनि सँगसँगै लिएर जानुभएको छ। भविष्यमा यहाँको नाति चाहिँ संसारभरि एउटा वरिष्ठ समाजसेवीको रूपमा हामीले देख्न सुन्न पाऊँ र उहाँका समाचारहरू पनि बनाउन पाऊँ। र अहिले हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै शिवतान्त्रिक गुरु आज हाम्रो यहाँ बिचमा हुनुहुन्न र यहाँले उहाँलाई अहिले हामीले सम्झिनुपर्छ र केही दिनपछि हामी फेरि भेट्छौँ पनि होला। कसरी सम्झिनुहुन्छ उहाँलाई?
शिवतान्त्रिक गुरुलाई एकजना हामीले अब एकदम चाहिँ मैले उहाँलाई चिनेको हस्पिटलकै बिमारीकै कारणबाट एकजना सन्दीप पोखरेल, उहाँ चाहिँ सिओपिडी दमको बिमारी र फोक्सोमा उहाँको चाहिँ एकदम ठुलो समस्या भइसकेपछि उहाँलाई चाहिँ ग्रिन सिटीमा ल्याएर निःशुल्क औषधि उपचार गरेका थियौँ र यसको त्यो युट्युबहरू मोहन बस्नेतको युट्युबमा गएर हेर्नुभयो भने तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यस पछाडि सन्दीप लामिछानेलाई हस्पिटलमा 40 दिन राख्दाखेरि केही पनि गर्न सकिएन। त्यस पछाडि मोहन बस्नेतले शिवतान्त्रिक गुरुकोमा लिएर गयो भने यसको बिमारी सन्चो हुन्छ भनेर भनेपछि मैले ग्रिन सिटीको एम्बुलेन्स 4 चोटि मैले शिवतान्त्रिक बाबाकोमा पठाएँ। त्यो बिमारी सन्दीप पोखरेललाई अक्सिजन लगाएर पठाएँ र त्यहाँ गइसकेपछि उहाँले चाहिँ शिवतान्त्रिक गुरुले उहाँलाई चाहिँ सन्चो गराउँछु त भन्नुभएको थियो, तर 4 चोटि गर्दा गर्दै उहाँहरू चाहिँ अलिकति हतार भएर बुटोल जानुभयो। अनि बुटोल गइसकेपछि उहाँहरूले चाहिँ अब टाइममा चाहिँ औषधि उपचार नगरेका कारणले उहाँलाई त्यति सन्चो हुन पुगेन। मैले पछि सोधेको पनि थिएँ शिवतान्त्रिक गुरुलाई, अनि यो के हो गुरु, अरू तपाईँले त सन्चो बनाउँछु नै भन्नुभएको थियो। मैले गराउँथेँ तर उहाँले चाहिँ टाइम दिनु भएन भनेर भन्नुभयो। पछि चाहिँ हेर्दै जाँदाखेरि मेडिकल हिसाबले हेर्दाखेरि उहाँको फोक्सो एकदम खतमै भएको छ, कुनै पनि आधारबाट चाहिँ उहाँ बाँच्न सक्ने अवस्था छैन। तर शिवतान्त्रिक गुरुले चाहिँ यदि गरेर हुन्छ भने म त्यसमा पनि विश्वास गर्ने मान्छे हो। विश्वास के मानेमा गर्छु भने म आफू गाउँमा जन्मेको मान्छे, म आफ्नो उमेर 14 वर्ष भएपछि मात्रै मैले गाडी देखेको मान्छे हो, होइन? र त्यो अवस्थामा हामीले चाहिँ पहाडमा चाहिँ औषधि उपचार गर्नु पर्यो भने खुट्टा मर्क्यो भने सिस्नाले हानेर ठिक गराउने, सर्पाले टोक्यो भने खरानी फुकेर ठिक गराउने, बच्चा बच्चीको सातो गयो भने खरानीले फुकेर सन्चो गराउने, होइन? अनि कसैको चाहिँ गानो भन्ने हुन्छ, पेटमा गानो गयो भने त्यसको पनि औषधि चाहिँ त्यहाँ कुनै भैँसी अथवा गाई ब्याइसकेपछि पहिलो दुध नतताइकन त्यसलाई चाहिँ सफा तरिकाले चाहिँ दुहुने र काँचै चाहिँ त्यो खाइदिने बित्तिकै गानो पनि सन्चो हुने। हामी त त्यस्तो आयुर्वेदिक औषधि पनि गरेर गाउँमा बसेको मान्छे हो र अहिले आएर अहिले यो हस्पिटलै खोलेर चाहिँ बस्नु परेको छ। र त्यो कुरालाई पनि कहिलेकाहीँ मैले चाहिँ यहाँ साथीहरू कसैको खुट्टा मर्क्यो भने हस्पिटलमा नआउनु, मैले हेर्छु तपाईँहरूको एक्सरे चाहिँ एउटा गर्नुहोस्, एक्सरे गर्दा भाँचिएको छ, फ्र्याक्चर देखियो भने तपाईँहरू प्लास्टरको बाटो जानुहोस्, मर्केको मात्रै छ भने सिस्नाले घरमा गएर ड्याम ड्याम हानिदिनुहोस्, तपाईँको 24 घन्टा ठिक हुन्छ भनेर चाहिँ मैले भनिदिएको। त्यो धेरै साथीहरूले युज पनि गर्नुभएको छ। यो मिडिया सुन्ने मान्छेहरूलाई यदि कसैको खुट्टा मर्क्यो भने सिस्नाले हान्नु होला, तपाईँहरूको खुट्टा ठिक हुन्छ। यो पनि मैले जानकारी गराइदिएँ।
ए
र शिवतान्त्रिक विषयमा अलिकति प्रसङ्ग यतातिर तानियो र उहाँलाई हामीले साथ दिनुपर्छ। शिवतान्त्रिक गुरुलाई यदि हामी साथ दियौँ भने त्यहाँ कलमसीमा कल्पेश्वरको जुन चाहिँ एउटा 108 फुटको चाहिँ शिवको मूर्ति स्थापना गर्ने काम हुँदै लागिरहेको छ र त्यसको डिपिआरको प्रोसेस अगाडि बढिरहेको छ र त्यहाँ म दुईचोटिसम्म गएको छु, फेरि पनि म जाने सोच गरिरहेको छु। अस्ति पछिल्लो चाहिँ तिनचोटि गएँ, अस्ति फेरि पनि एकचोटि गएँ र त्यहाँबाट गइसकेपछि माथि गइसकेपछि एउटा ताल रहेछ, त्यो तालमासम्म म पुगेँ। त्यसले गर्दाखेरि त्यो एरिया टुरिज्मको लागि पनि एकदम चाहिँ भव्य एरिया छ र त्यो माथिको पोखरी जुन चाहिँ ताल छ त्यो तालको पनि चाहिँ त्यो एरियाले कलमसीले अलिकति त्यसको प्रचार प्रसार गर्नुपर्छ र त्यहाँ शिव बाबाको चाहिँ मूर्ति स्थापना हुने बित्तिकै त्यहाँनिर जाने मान्छेहरूले चाहिँ एउटा चाहिँ स्नान गर्ने विभिन्न गर्ने गर्नको लागि चाहिँ राम्रो हुँदो रहेछ। र शिवतान्त्रिक बाबालाई त्यसमा पनि म जोडिन, त्यो पोखरीतिर पनि जोडिनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु र त्यहाँनिर हामी सबैजना मिलेर शिवतान्त्रिक गुरुलाई चाहिँ हेल्प गर्नुपर्छ। मेरो यही नै भनाइ छ।
जस यो कुरामा यहाँको पूर्ण रूपमा साथ छ, उहाँलाई हामीले साथ दिनुपर्छ भन्ने कुरो छ।
एकदम साथ छ मेरो,
यहाँ सबैजना जुट्नुपर्छ, उहाँको प्राइभेट कुरा मात्रै, व्यक्तिगत कुरा मात्रै होइन यो।
एकदम एकदम दिनुपर्छ। सबैजना नजुट्यो भने एक थुकी सुकी सय थुकी नदी र सयौँले चाहिँ थुक्यो भने नदी थुक पनि नदी बन्न जान्छ। त्यसले गर्दाखेरि हामी राम्रो कामको लागि चाहिँ अगाडि बढ्यौँ भने पक्कै पनि राम्रो हुन्छ। एउटा चाहिँ महानुभावहरूलाई मैले चाहिँ यो कुराहरू भने र ओमकारजी मुकुन्दजी जहाँ हुनुहुन्छ मुकुन्दजीलाई पनि हामीले चाहिँ यसमा जोडेर अगाडि बढाइयो भने पक्कै पनि राम्रो हुन्छ।
समय र समाजका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आउँदै गरेको विजयादशमीको यहाँलाई पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। कति बोलीमा त्रुटि भयो होला, यसलाई चाहिँ सच्याएर चाहिँ सुनिदिनु होला र विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना र यो आउँदै गरेको 79 साल विजयदशमी र ह्याप्पी दीपावली र छठको पनि फेरि पनि शुभकामना दिँदै म पनि बिदा हुन्छु।
र यहाँको नाति चाहिँ वरिष्ठ रूपमा समाजसेवीको रूपमा हामी देख्न पाउँछौँ, यो हाम्रो शुभेच्छा शुभकामना पनि छ भनिदिनु होला।
हस्, धेरै धेरै धन्यवाद।